परराष्ट्रका प्रतिनिधि पठाएर को पठाएर हुन्छ? त्यो बिपिन जोशीको कुन अवस्था छ? सबभन्दा त मैले अघि भने पशुपतिलाई, भगवान बुद्धलाई पनि भने सकुशल रिहाई होस्, उहाँ जीवित होस् भन्न म चाहन्छु है। मलाई एकदमै दुःख लागेको छ हिजो अस्तिको यो जो आमा र बहिनी गएर त्यो खोजेको क्रममा परिवारजन गइरहनु भएको छ, त्यहाँ गएर सरकारी निकायबाट खोइ त भगवान पशुपतिनाथ, हे भगवान बुद्ध भगवान, जसरी पनि बिपिन जोशी चाहिँ जीवित नेपालमा देख्न पाओस्, शक्तिपीठका देवताहरूलाई म प्रार्थना गर्न चाहन्छु। मलाई लाग्छ बिपिन एउटा हाम्रो सन्तान विदेशमा उहाँको अपहरण भएको छ। यसमा तपाईँ हामीले गर्नुभन्दा बढी मात्रामा नेपाल सरकारको चासो देखिएन, बडो विडम्बना र दुःख लाग्छ र आँसु पनि झर्छ। अहिले बिपिनको आमा र बहिनी सम्बन्धित मुलुकमा पुगेको छ, त्यहाँको दृश्यहरू हामीले दृश्यहरू चाहिँ देख्यो सामाजिक सञ्जालमा आउँदा, त्यसलाई हामीले हेऱ्यौँ, बुझ्यौँ। जो ठाउँबाट चाहिँ उहाँलाई अपहरण गरेको छ त्यो ठाउँको स्थानमा पुगेर जो भूमिहरू त्यहाँका घरका भत्केका छेद विच्छेद भएका घरहरू हामीले देख्यौँ, सामाजिक सञ्जालमा आयो, भिडियोमा आयो, बडो दुःख लाग्यो। मलाई के लाग्छ भने त्यहाँ गएर बिपिन जोशीको बहिनीले त्यहाँ बुझ्दाखेरि त्यहाँका विभिन्न मानवाधिकारवादी सङ्घ संस्था र त्यहाँका उद्धारकर्मीहरूसँग र सम्बन्धित व्यक्तिहरूसँग उहाँले एउटा शब्द गर्दा मेरो मन साह्रै छुयो र अन्य देशका धेरै व्यक्तिहरू त्यसरी अपहरण परेको थियो बिपिन जोशीसँग र त्यो देशको सरकारले, राज्यले कूटनीतिक पहल गरेर सबैजना लगे, उद्धार भयो, तर हाम्रो नेपालको सरकारले गरेन। सबैभन्दा यसमा गम्भीर कुरो चाहिँ यहाँनिर छ, किनभने सरकारले चाहेको भए साँच्चै नै बिपिन जोशी उहाँको भनाइअनुसार, उहाँको बहिनीको बिपिन जोशीको बहिनीको भनाइअनुसार यदि हो भने सरकारसम्म लज्जास्पद कतिसम्मको हेर्नुहोस् त, सरकार नलायक भएको।
ल ठिक छ,
त्यसरी आफ्नो देशको एउटा सन्तान हराउँदाखेरि एउटा स्टुडेन्ट, एउटा बच्चा 22-23 वर्षको बच्चा, पढ्न गएको बच्चाको यसरी विद्रोह समूहले यसरी अपहरण गरेर बेपत्ता पार्छन्, लुकाएर राख्छन् भने यो जति सरकारले नखोज्नु, वास्ता नगर्नु, यो जति विडम्बना त अरू केही पनि हुँदैन। विश्वमा यो लाजास्पद कुरा पनि जस्तो मलाई लाग्छ। त्यो कुरा सुनेर मेरो पनि आँसु आयो। मलाई लाग्छ म त तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने यो देश पशुपतिको देश हो, यो बुद्धको देश हो। म हात जोडेर भन्छु, भगवान पशुपतिनाथ, भगवान बुद्ध भगवान, हाम्रो सिमे भूमे नाग नागिनी कुल कोलेनी सबैलाई म एकदमै अनुरोध गर्छु, भगवानहरूसँग अनुरोध गर्छु होइन, बिपिन जोशी चाहिँ सकुशल नेपाल फर्काउन पाओस्, यो आँखाले देख्न पाओस्, त्यो कुरो सुन्न पाओस्, त्योभन्दा हामीलाई खुसीको कुरा अरू केही पनि हुन सक्दैन। सरकारबाट चाहिँ जो असहयोग भएको छ, सरकारबाट निजी खोजी गर्नुपर्ने जो कुरा छ त्यो नगर्दा चाहिँ साह्रै दुःख लाग्यो। सम्म यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, रमेश लेखकजीलाई, परराष्ट्र मन्त्रीज्यूलाई र विभिन्न निकायलाई म अनुरोध गर्न चाहन्छु, अहिलेदेखि, आजैदेखि, भोलिदेखि बिपिन जोशीको चाहिँ कूटनीतिक पहल गरेर रिहाई गर्नको निमित्त, उद्धार गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु।
ठिक छ। इन्द्रजी, नेपाल सरकारले त ढिलाइ सुस्ती गर्यो भन्नुभयो।
हजुर
एउटा कृषि पेसामा अध्ययन गर्न गएको युवा बिपिन जोशी आज करिब 2 वर्ष भइसकेको छ, उहाँ सम्पर्कविहीन छ परिवारसँग, आफन्त भौताडिरहेको छ।
युवा एकदम
वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्षले चाहिँ के हेरिरहेछ, कहाँ हुनुहुन्छ?
एउटा
तपाईँहरूको पहल कदमी किन भएन, किन ढिलो सुस्ती भयो?
अब हामीले चाहिँ सरकारलाई प्रेसर दिने हो, सरकारलाई अनुरोध गर्ने हो, सरकारलाई नै भन्ने हो, किनभने त्यो देशमा गएर हामी वैदेशिक रोजगार उद्धार नेपाललाई कि नेपाल सरकारले अधिकार दिनु पर्यो, त्यहाँ गएर खोन तलासको लागि तपाईँहरू जानुहोस् भनेर अनुमति नदिकन हामी जान पाइँदैन, हाम्रो खुसीले पनि जान पाइँदैन। हामीले भनेको राज्यलाई, सरकारलाई, राज्यको बागडोर जसले चलाइरहेको छ उहाँलाई भन्ने हो, उहाँलाई भन्ने, यो देशको प्रधानमन्त्रीलाई भन्ने, यो देशको परराष्ट्र मन्त्रीलाई भन्ने, यो देशलाई गृहमन्त्रीलाई। हामीले घचघच्याएर विभिन्न मिडियाबाट पनि हामीले बिपिन जोशीको रिहाई, सकुशल रिहाई गरोस् भनेर हामीले भनेको त थुप्रै 2 वर्षै भइसक्यो।
ए भनेपछि कि नेपाल सरकारले गर्नु पर्यो कि होइन भने वैदेशिक रोजगार उद्धार नेपाललाई जिम्मा दिनु पर्यो, नसक्ने भने त्यही हो।
ओके ओके भन्नुहोस् न, हामीले हो अधिकार दिनु पर्यो, नभए यो देशको चाहिँ परराष्ट्र मन्त्री गएर त्यहाँ खोन तलास गर्न सक्दैन। यदि चाहेको भए, राज्यले चाहेको भए उहाँको गोजीको पैसा त जाने थिएन, राज्यकै पैसा खर्च गरेर जाने, राज्यकै पैसामा प्लेन चढ्ने, राज्यकै भरमा भात खाने, हामीलाई कसले व्यवस्था गरेको छ? हामी त आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने हो। त्यो अधिकार पायो।
सरकारले चाहिँ व्यवस्था गरायो भने हामी किन नजाने उहाँलाई खोज्नलाई? जस्तै उहाँको आमा जानुभयो, उहाँको बहिनी जानुभयो, खोजतलास गरिरहनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बिपिन, त्यहाँ विभिन्न अहिले दृश्यहरू देखाइरहेछ सामाजिक सञ्जालमा, त्यो सुन्दा कुनै पनि त्यो मान्छेको अवस्था, अब उहाँ बिपिन जोशी हो कि होइन, अरू मान्छे जस्तो मलाई लाग्छ होइन। त्यो एउटा खाल्टोमा बसेर, त्यो थुनामा बसेर साबेलहरू चलाउने, भित्तामा बसेर लेख्ने, खाना नपाएर चाहिँ पुरा शिथिल अवस्था, हड्डी र छाला मात्रै देख्ने यस्तो अवस्था हाम्रो भाइ बन्धुको पनि होला नि।
फोटो हेर्दा
यस्तो कुरालाई चाहिँ नेपाल सरकारले साँच्चै नै ल खोज्न चाहिँ वैदेशिक रोजगार उद्धार नेपालबाट जानु पर्यो, टिम जानु पर्यो, रेस्क्यु टिम जानु पर्यो भने हामी ज्यान माया मारेर विपिनको खोजीमा हामी जानेछौँ। तर किन जबसम्म यो चाहिँ राज्यले गर्नुपर्ने, राज्यको बागडोरमा बस्नेहरूले, अधिकार व्यक्तिले गर्नुपर्ने ठाउँमा यो भएन। सबैभन्दा दुःख लाग्ने कुरो चाहिँ यो हो।
होइन, अहिलेसम्म गरेको भए त परिवार किन जान्थ्यो, आइसक्थ्यो, गरेन, न सास न लास आएन।
मान्छे आइसक्थ्यो नि।
परिवारको दुईजना सदस्य बहिनी र आमा गएको छिन् होइन। दर्शकबिन, यति बेला बिपिन जोशीलाई खोज्नको लागि उसको आमा र बहिनी चौतर्फी खोजिरहेका छन्, सामाजिक सञ्जालमा आइरहेको छ। यति बेला इजरायल नै पुगेको छ आफ्नो दाईलाई खोज्नको लागि, बिपिन जोशीलाई खोज्नको लागि। हामीसँग यति बेला यसै विषयमा वैदेशिक रोजगारसँग नै जोडिनुभएका वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष हुनुहुन्छ इन्द्रलाल गोलेज्यू। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद, ठिकै छु।
यो बिपिन जोशीको बारेमा तपाईँले केही बुझ्नु भएको छ कि अथवा बुझ्नु भएको छैन कि तपाईँले के बुझ्नु भएको छ?
प्रश्नको लागि सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। यो प्रश्नमा आफैमा गम्भीर छ, उत्साह पनि छ। मलाई लाग्छ बिपिन एउटा हाम्रो सन्तान विदेशमा उहाँको अपहरण भएको छ। यसमा तपाईँ हामीले गर्नुभन्दा बढी मात्रामा नेपाल सरकारको चासो देखिएन, बडो विडम्बना र दुःख लाग्छ र आँसु पनि झर्छ। अहिले बिपिनको आमा र बहिनी सम्बन्धित मुलुकमा पुगेको छ। त्यहाँको दृश्यहरू हामीले दृश्यहरू चाहिँ देख्यो, सामाजिक सञ्जालमा आउँदा त्यसलाई हामीले हेऱ्यौँ, बुझ्यौँ। जो ठाउँबाट चाहिँ उहाँलाई अपहरण गरेको छ त्यो ठाउँको स्थानमा पुगेर जो भूमिहरू, त्यहाँका घरका भत्केका छेद विच्छेद भएका घरहरू हामीले देख्यौँ, सामाजिक सञ्जालमा आयो, भिडियोमा आयो, बडो दुःख लाग्यो। मलाई के लाग्छ भने त्यहाँ गएर बिपिन जोशीको बहिनीले त्यहाँ बुझ्दाखेरि त्यहाँका विभिन्न मानवाधिकारवादी सङ्घ संस्था र त्यहाँका उद्धारकर्मीहरूसँग र सम्बन्धित व्यक्तिहरूसँग उहाँले एउटा शब्द गर्दा मेरो मन साह्रै छुयो। र अन्य देशका धेरै व्यक्तिहरू त्यसरी अपहरण परेको थियो बिपिन जोशीसँग, र त्यो देशको सरकारले, राज्यले कूटनीतिक पहल गरेर सबैजना लगे, उद्धार भयो, तर हाम्रो नेपालको सरकारले गरेन। सबैभन्दा यसमा गम्भीर कुरो चाहिँ यहाँनिर छ, किनभने सरकारले चाहेको भए साँच्चै नै बिपिन जोशी उहाँको भनाइअनुसार, उहाँको बहिनीको बिपिन जोशीको बहिनीको भनाइ
ल ठिक छ, अहिलेसम्म गरेको भए त परिवार किन जान्थ्यो, आइसक्थ्यो, गरेन, न सास न लास आएन।
मान्छे आइसक्थ्यो नि।
परिवारको दुईजना सदस्य बहिनी र आमा गएको छिन् होइन। अब तपाईँहरूको चाहिँ संस्थाबाट के हुन्छ त? वैदेशिक रोजगार उद्धार नेपालबाट के छ? अब कराएर पनि भएन, अब के हुन्छ?
अब हामीले अब वैदेशिक रोजगार उद्धार नेपालले केही दिनभित्रमै अब हामी बिपिन जोशीको फोटो लिएर नेपाल सरकारलाई उहाँलाई खोजतलास सम्बन्धित निकायका, सम्बन्धित मन्त्रालयका मन्त्री गएर हुन्छ कि सचिव गएर हुन्छ कि कुनै पनि आधिकारिक व्यक्ति गएर त्यहाँ गएर उहाँले खोज्नु पर्यो कहाँ छ। कूटनीतिक पहल गर्न त हामी वैदेशिक रोजगार उद्धार नेपालले त पाइँदैन, कुनै पनि राज्यलाई कूटनीतिक पहल गर्न पाइँदैन। कूटनीतिक पहल भनेको परराष्ट्र मन्त्रालय अन्तर्गतबाट गर्ने हो। परराष्ट्रका प्रतिनिधि पठाएर को पठाएर हुन्छ? त्यो बिपिन जोशीको कुन अवस्था छ सबभन्दा त मैले अघि भने पशुपतिलाई, भगवान् बुद्धलाई पनि भने सकुशल रिहाई होस्, उहाँ जीवित होस् भन्न म चाहन्छु है। मलाई एकदमै दुःख लागेको छ हिजो अस्तिको यो जो आमा र बहिनी गएर त्यो खोजेको क्रममा परिवारजन गइरहनु भएको छ, त्यहाँको त सरकारी निकायबाट खोइ त के पहल भयो त? अहिलेसम्म 2 वर्षसम्म राज्यले गरे चाहिँ के? एउटा छोरो मान्छेलाई त्यहाँ पढ्न गएको स्टुडेन्टलाई, कृषि सम्बन्धी पढ्न गएको मान्छेलाई त्यहाँको विद्रोह पक्षले लगेर चाहिँ त्यसरी अपहरण गरेर बेपत्ता पार्छन् भने राज्यले खोज्नुपर्छ कि पर्दैन? अर्को कुरा चाहिँ अन्य देशका शक्तिशाली देशका अब अपहरण गर्न जान्ने देशका व्यक्तिहरू गएर त आफ्नो मान्छे त फिर्ता ल्याइसक्यो त। बिपिन जोशी खोइ त किन ल्याउन सकेन? किन असफल भयो यो सरकार? मलाई लाग्छ यो कुरामा चाहिँ राज्य असफल नै हो, राज्यको चाहिँ नेग्लिजेन्स नै हो। राज्यले चाह्यो भने नहुने चाहिँ केही पनि छैन। किन सोच साधन व्यवस्था सबै कूटनीतिक पहल गर्ने कसले गर्न सक्दैन? कुन देशको मन्त्री, प्रधानमन्त्री, कुन देशको विद्रोह जुनसुकै समूहलाई चाहिँ उसले चाहिँ मानव अधिकारवादी लगेर कुरा गर्न सकिँदैन त? खै त अहिलेसम्म सुनेकै छैन हामीले।
भनेपछि यति बेला हजुरको भनाइ चाहिँ कि वैदेशिक रोजगार उद्धार नेपाललाई दिनु पर्यो, होइन नेपाल सरकारले गर्नु पर्यो यो काम भन्नु?
होइन, नेपाल सरकारले पहिलो नम्बरमा नेपाल सरकारले गर्नु पर्यो, सकिँदैन भने उद्धारकर्मीलाई दिनु पर्यो, राज्यले अधिकार दिनु पर्यो नि। ल तपाईँ जानुहोस्, कसरी कूटनीतिक पहल गर्ने, हामीलाई पनि केही न केही आउँछ। 17-18 वर्षभित्रमा मान्छे उद्धार गर्ने, विभिन्न देशबाट उद्धार गरेको मलाई पनि अनुभव छ, इन्द्र गोलेलाई अनुभव छ नि। खै त कदरै छैन। मलाई चाहिँ उहाँ अमेरिकाले चाहिँ सिङ्गापुरमा बोलाएर चाहिँ इन्टरनेसनल अवार्ड दिइसक्यो, नेपाल सरकारले यहाँ हामीलाई वास्तै गर्दैन। को सामाजिक अभियन्ता कस्तो व्यक्तिलाई भन्ने?
होइन, भर्खरै पनि हामी एयरपोर्टमा छौँ, भर्खरै एकजना महिला किशोरीको तपाईँले उद्धार गर्नुभयो, यही सन्दर्भमा हामीले भेटेका छौँ।
हजुर हजुर हजुर।
भनेपछि अब अन्तिम विकल्प र निर्णय भनेको वैदेशिक रोजगार उद्धार नेपालले, नेपाल सरकारले गर्दैन भने हामीलाई जिम्मा दियोस् भन्ने तपाईँको।
अब हामीले चाहिँ आज र भोलिभित्रमा हुनसक्छ नेपाल सरकारलाई हामी विज्ञप्ति जाहेर गर्छौँ, विज्ञप्ति दिन्छौँ, रिक्वेस्ट पेपर दिन्छौँ परराष्ट्र मन्त्रीज्यूलाई। बिपिन जोशीको चाहिँ तुरुन्त रिहाई के अरे खोन तलास गरेर नेपाल रेस्क्यु गर्नु पर्यो, उद्धार गर्नु पर्यो। नभए हामी चाहिँ नेपाल सरकारको विपक्षमा बोल्नुपर्ने हुन्छ, सरकारको विरुद्धमा बोल्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले बाध्यता नबनाउनु भनेर एउटा चाहिँ हामी त्यो जानकारी गराउँछौँ। तपाईँको मिडियाबाट पनि मैले जानकारी गराएँ नेपाल सरकारको, यो देशको प्रधानमन्त्रीज्यूलाई, यो देशको परराष्ट्र मन्त्रीज्यूलाई, यो देशको गृहमन्त्रीज्यूलाई यही तपाईँको मिडियाबाट हामी अनुरोध गर्न चाहन्छु, बिपिन जोशीलाई जसरी पनि सकुशल उद्धार गरोस् र कदम छिटो छ छिटो चालोस्, नत्र भने हामीले सरकारको विपक्षमा त्यस्तो किसिमको आन्दोलन, त्यस्तो किसिमको चाहिँ काम गर्न नपरोस्। यो चाहिँ एउटा चेतावनी रूपमा नै हुन्छ।
अध्यक्षजी, एउटा प्रश्न, जस्तै कि न्याय मरेको देश भनिन्छ, आज कैयौँ नेपाली 1200-1800 भन्दा धेरै अलपत्र परेको नेपालीलाई सबलाई तपाईँले ल्याउनु भएको छ नेपालमा, प्रष्ट देखिन्छ सामाजिक सञ्जालमा, आज पनि त्यही सन्दर्भमा भेटेका छौँ।
एक्ज्याक्टली
अब 2 वर्षसम्म नल्याएको बिपिन जोशीको कि सास कि लास भनेको छ, नल्याएको यो बेवारिसी अवस्थामा छोडेको अथवा खोज तलास नगरेको यो कुरालाई, यो विषयलाई अब गर्ला त, यो भनिदिनुहोस्।
होइन, गर्नुपर्छ सर। राज्यले चाहिँ म गर्दिनँ भनेर चाहिँ पन्छिन पाइँदैन, गर्ने राज्यले नै हो। राज्य हरेक क्षेत्रमा कूटनीतिक पहल गर्ने भनेको मन्त्रालयले नै हो, परराष्ट्र मन्त्रालय नै हो र प्रधानमन्त्रीले गर्नु नै पर्छ। तर गरेको देखेन, दुःख लाग्यो। हामी भन्दैछौँ 2 वर्षसम्म बेपत्ता भएको एउटा नेपाली छोरोलाई खोज्न नसक्नु, त्यो उहाँलाई के भएको, उहाँको अवस्था के छ त्यो नबुझ्न नसक्नु भनेको राज्यको कमजोरी नै हो। यसलाई जति भनिरहे पनि, यसलाई यो शब्दलाई जति भने पनि यो पुग्दैन होला। तर मैले अघि पनि भने, अब यो देश शक्तिको देश हो, यो भगवानको वास गरेको देश हो, यो सगरमाथाको देश हो, यो बुद्धको देश हो, पशुपतिको देश हो। म भगवान्सँग मैले अघि नै प्रार्थना गरिसकेँ, हाम्रो छोरो बिपिन जोशी चाहिँ सकुशल जीवित होस् भनेर मैले भगवान्सँग पनि आकाशको पतालका भगवान्सँग, आकाशको भगवान्सँग, सिमे भूमे नाग नागी कुल कुलेनी देवी देवता सब नाग नागिनीलाई म एकदमै पूजा गर्न चाहन्छु। बिपिन जोशी चाहिँ जसरी भए पनि सकुशल जीवित हुनुपर्छ भनेर म प्राकृतिकसँग पनि, यो प्राकृतिक भगवान्सँग पनि म प्रार्थना गर्न चाहन्छु।
हस् हस् इन्द्रजी, तपाईँको जुन बिपिन जोशी खोजी कार्यको अभियान, सरकारप्रति ध्यान आकर्षण गर्नेको अभियान जुन छ, हामी मिडियाकर्मीले 100मा 100 तपाईँलाई सहयोग गर्छौँ।
हो हो हस्
समय र सम्मतको लागि धन्यवाद दिन चाहन्छौँ। बिपिन जोशीको परिवारलाई सहने शक्ति अहिले चाहिँ क्षमता मिलोस्, खोजी कार्य भइरहेको छ भन्दै बिदा माग्न चाहन्छु।
हस् त अन्तिममा म एउटा शब्द बोल्छु। यो भगवान् पशुपतिनाथ, हे भगवान् बुद्ध भगवान्, जसरी पनि बिपिन जोशी चाहिँ जीवित नेपालमा देख्न पाओस्, शक्तिपीठका देवताहरूलाई म प्रार्थना गर्न चाहन्छु।
हस् इन्द्रजी।
जय होस्, जय रेस्क्यु नेपाल।